देउवाको पुनरागमनले कांग्रेसमा भुइँचालो। साउन 28 गते विमानस्थलमा के हुँदैछ? सर्वोच्चको आदेशले ठूलो मोड। किनारा लगाइएका पुराना नेताहरू जागे। दोस्रो चरणको महाभारत, गगन र देउवाको वारपारको लडाईँ। राजनीतिक मैदानबाट जसलाई पूर्णतः विस्थापित भएको ठानिएको थियो, उनै पाका खेलाडी फेरि मैदानको केन्द्र भागमा उभिन आइपुगेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको स्वदेश फिर्ती र सर्वोच्च अदालतको पछिल्लो रणनीतिक कदमले नेपाली कांग्रेसभित्रको शक्ति सङ्घर्षलाई यस्तो मोडमा पुर्याइदिएको छ, जहाँबाट पार्टीको भविष्य नै पुनरावलोकनको घडीमा उभिएको छ। स्वास्थ्य उपचारका लागि सिङ्गापुरमा लामो समय बिताएर साउन 28 गते मध्याह्न 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने तयारीमा रहेका देउवाको आगमन केवल एक नेताको स्वदेश फिर्ती मात्र होइन, यो त विशेष महाधिवेशनबाट उदाएका नयाँ नेतृत्वका लागि एउटा अभूतपूर्व राजनीतिक र कानुनी चुनौतीको सुरुवात पनि हो। जेनजी आन्दोलनको रापताप, देउवामाथिको साङ्गठिक आक्रमण, उनको विदेश प्रस्थान र त्यसैको पृष्ठभूमिमा गगन कुमार थापा तथा विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनले कांग्रेसको पुराना स्थापित संरचनाहरूलाई भत्काएर नयाँ जग हाल्ने प्रयास गरेको थियो। निर्वाचन आयोगले समेत विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि देउवा पक्ष रक्षात्मक र लगभग पछाडि पारिएको स्थितिमा पुगेको थियो। तर राजनीति र कानुनको पाटो सधैँ सिधा रेखामा मात्र हिँड्दैन। अदालतले पूर्व सभापति देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको पुनरावलोकन निवेदनमा सुनवाई गर्दै अघिल्लो फैसलालाई पुनः परीक्षण गर्ने अनुमति दिएपछि कांग्रेसको राजनीतिक रङ्गमञ्चमा एकाएक दृश्य फेरिएको हो। देउवाको पुनरागमनले संस्थापन पक्षका पुराना र किनारा लगाइएका कार्यकर्ताहरूमा उत्साहको नयाँ सञ्चार गराएको छ भने विशेष महाधिवेशनबाट स्थापित नयाँ नेतृत्वको वैधानिकतामाथि पुनः गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। कानुनी लडाईँ र विशेष महाधिवेशनको वैधानिकतामाथि उठेको प्रश्न। सर्वोच्च अदालतको पूर्ण इजलासले पुनरावलोकनको अनुमति निशा दिनु देउवा पक्षका लागि राजनीतिक सञ्जीवनी बुटी सरह बनेको छ। यसअघि निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको केन्द्रीय समितिलाई आधिकारिकता दिने निर्णय गरेको थियो र सर्वोच्चको संयुक्त इजलासले पनि आयोगकै निर्णयलाई सदर गर्दै देउवाको रिट खारेज गरिदिएको थियो। तर पुनरावलोकनको ढोका खोलिएसँगै अब मुद्दाको सुरुवाती चरणदेखि नै पुनः गहिरो सुनवाई हुनेछ। देउवा पक्षका कानुनी र राजनीतिक विश्लेषकहरूको निष्कर्ष छ कि यो आदेशले विशेष महाधिवेशनबाट बनेको नेतृत्वको कानुनी धरातललाई कमजोर बनाएको छ। देउवाले काठमाडौँ ओर्लने बित्तिकै वरिष्ठ कानुनी विज्ञहरूसँग परामर्श गरी अदालतको यो कदमलाई आफ्नो राजनीतिक पुनर्स्थापनाको मुख्य हतियार बनाउने रणनीति बुनेका छन्। यसबाहेक देउवा दम्पतिमाथि लागेको सम्पत्ति शुद्धिकरण र सीआईबीको पक्राउ पुर्जीको त्रास पनि अदालतको अन्तरिम आदेश र इन्टरपोलको रेड कर्नर नोटिस जारी नगर्ने निर्णयसँगै लगभग साम्य भएको छ। सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले देउवा दम्पतिलाई तत्काल पक्राउ नगर्न आदेश दिइसकेको छ। अनुसन्धानमा पूर्ण सहयोग गर्ने र सम्पत्तिको स्रोत देखाउन तयार रहेको प्रतिबद्धता देउवाले सार्वजनिक रूपमै जनाइसकेका छन्। यसरी कानुनी सुरक्षाको ढाल पाएपछि देउवा कानुनी र साङ्गठनिक दुवै मोर्चामा आक्रामक रूपमा प्रस्तुत हुने परिस्थिति बनेको छ। बालुवाटारको भद्र समझदारी र राष्ट्रिय राजनीतिको नयाँ जोडघटाउ। देउवाको स्वदेश फिर्तीलाई लिएर सुरुमा धरपकड वा प्रतिशोधको राजनीति हुन सक्ने जुन आशंका गरिएको थियो, त्यो पनि पर्दा पछाडिको कूटनीतिक र राजनीतिक सहजीकरणपछि साम्य भएको छ। उच्च राजनीतिक स्रोतका अनुसार सरकार र देउवा पक्षबीच एक उच्च स्तरीय मध्यस्थकर्ता मार्फत भद्र समझदारी कायम भएको छ। जसअनुसार प्रधानमन्त्री बालेन्द्र शाह र राजसभा सभापति रवि लामिछाने समेतको जानकारीमा देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कडा सुरक्षा घेराभित्र उनको निवासमा पुर्याइनेछ। सरकारले उनको व्यक्तिगत स्वतन्त्रता र आवागमनमा कुनै हस्तक्षेप नगर्ने सुनिश्चितता दिएपछि देउवा पूर्ण रूपमा ढुक्क भएर फर्कन लागेका हुन्। उता विदेशमै छँदा पनि देउवाले राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव गुमाउन दिएका थिएनन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर टेलिफोन संवाद कायम राखेका थिए। अदालतले पुनरावलोकनको अनुमति दिए लगत्तै प्रचण्ड र देउवाबीच भएको कुराकानीलाई राजनीतिज्ञहरूले निकै अर्थपूर्ण रूपमा हेरेका छन्। नयाँ शक्तिहरू र जेनजी आन्दोलनको प्रभावमा बनेको वर्तमान सरकार तथा काङ्ग्रेसभित्रको नयाँ नेतृत्वलाई सन्तुलनमा राख्न पुराना राजनीतिक दलका शीर्ष नेताहरूबीच आन्तरिक गठबन्धन वा समझदारी बन्न सक्ने सङ्केतहरू देखिन थालेका छन्। देउवाको आगमनले केवल काङ्ग्रेसभित्र मात्र होइन, समग्र सत्ता समीकरण र राष्ट्र राजनीतिमै नयाँ हलचल ल्याउने निश्चित छ। काङ्ग्रेसभित्रको शक्ति सन्तुलन, गुटबन्दी, मध्यमार्गी धार र भावी दिशा। स्वदेश फर्केपछि देउवाको पहिलो प्राथमिकता पार्टीभित्र आफ्नो पकड र उपस्थिति बलियो बनाउन हुनेछ। विशेष महाधिवेशनपछि नयाँ नेतृत्वले किनारा लगाएका पुराना जिल्ला सभापतिहरू, केन्द्रीय सदस्यहरू र भातृ सङ्गठनका नेता कार्यकर्ताहरूलाई समेटेर देउवाले समानान्तर गतिविधि वा सङ्गठन पुनर्गठनको अभियान चलाउने सम्भावना छ।
विमानस्थलमा उपत्यका र आसपासका जिल्लाहरूबाट ठूलो सङ्ख्यामा समर्थकहरू उतारेर देउवा पक्षले आफ्नो साङ्गठनिक जनाधार अझै कायम रहेको सन्देश दिन खोजिरहेको छ। यसले विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा र उनको समूहलाई ठूलो दबावमा पार्नेछ। यता शक्ति सङ्घर्षमा मध्यमार्गी नेताहरूको भूमिका निर्णायक हुने देखिन्छ। डाक्टर शशाङ्क कोइराला लगायतका पुराना र प्रभावशाली नेताहरू जो विशेष महाधिवेशनको प्रक्रियासँग पूर्ण रूपमा सन्तुष्ट थिएनन्, उनीहरू फेरि देउवाको कित्तामा उभिसकेका छन्। यदि मध्यमार्गी धार देउवासँग जोडियो भने गगन विश्वप्रकाश पक्षका लागि पार्टी चलाउनु र वैधानिकता जोगाउनु फलामको चिउरा चपाउनु सरह हुनेछ। अबको मुख्य प्रश्न नै यही बनेको छ, के विशेष महाधिवेशनबाट बनेको युवा नेतृत्वले पार्टीमा आफ्नो नियन्त्रण कायम राख्न सक्ला वा कानुनी र राजनीतिक चालबाजीमा सिपालु देउवा पुनः नेपाली काङ्ग्रेसको निर्विकल्प शक्ति केन्द्रका रूपमा स्थापित हुनेछन्? यसको उत्तर आगामी दिनमा अदालतबाट आउने फैसला र देउवाले चाल्ने राजनीतिक कदमहरूले नै तय गर्नेछ।